साना निर्माण व्यवसायीलाई चाहिँ विभेद हुने गरेर 11औं संशोधन आएको छ। साना निर्माण व्यवसायको वृद्धि विकासलाई रोक्नको लागि 1 अरबसम्मको काम 80% पुर्याइएको छ र ठुला निर्माण कम्पनीहरूलाई सहजता दिनको लागि 66.67% को सर्टिफिकेट माग गरिएको छ। भन्दाखेरि यो विभेद किन? हामीले सरकारसँग सहमति गरेको, अब हामीले सरकारलाई के सुझाव दिन्छौँ भन्दाखेरि 80% को अनुभवको प्रमाणपत्र 3वटा जोडेर पुग्ने गरेर बनाइदिनुहोस्। भ्रष्टाचार हुँदैन, स्वस्थ प्रतिस्पर्धा हुन्छ, कामको समान अवसरहरू सिर्जना हुन्छ। सानो र ठुलोलाई विभेद नगर्नुहोस्, ठुलोलाई पनि 3टा सर्टिफिकेट जोडेर पुग्ने बनाइदिनुहोस्, सानोलाई पनि 3टा सर्टिफिकेट पुग्ने बनाइदिनुहोस्। यसरी सानोलाई 80%, ठुलोलाई 67.6% गरेर जुन विभेद गरेको छ त्यो विभेदको अन्त गर्न म सम्मान्य प्रधानमन्त्रीज्यूलाई, नेपाल सरकारलाई अनुरोध गर्छु। सहकारीको नाममा विकास निर्माणको बजेटको दुरुपयोग गर्ने, त्यसमा अनियमितता हुने सम्भावनाहरू निकै बढेर गएको छ। 1 करोडसम्मको उपभोक्ता समितिमा यति धेरै अनियमितता थियो, त्यसलाई 5 गुणा बढाएर 5 करोड गरिएको छ र एउटा व्यावसायिक काम गर्ने जिम्मेवार समुदायलाई समाप्त गर्ने षड्यन्त्र पनि भएको छ। त्यही भएर यो 5 करोडसम्मको श्रम सहकारी होइन कि 5 करोडसम्मको काम चाहिँ स्थानीय निर्माण कम्पनीले मात्रै प्रतिस्पर्धा गर्ने गरेर निकाल्नुहोस्। तपाईँले लिएको उद्देश्य स्थानीय रूपमा रोजगारी सिर्जना गर्ने भन्ने जुन छ त्यो स्वत पुरा हुन्छ र स्वस्थ प्रतिस्पर्धा हुन्छ र बढी जिम्मेवार भएर निर्माण कम्पनीहरूले काम गर्छन् र स्थानीय स्तरमा रोजगारी सिर्जना गरेर सरकारले लिएको उद्देश्य पुरा गर्छ। यो हाम्रो बजेटको दुरुपयोग गर्ने कामहरूमा चाहिँ मन्त्रीज्यूहरूले अलि बढी जिम्मेवार भएर अलि बढी सोचेर यदि तपाईँलाई खालि के भन्दा ठुला निर्माण व्यवसायलाई सम्बोधन हुने कुराहरूले उहाँहरूले स्वीकार्नुभयो, तर केही ठुला निर्माण कम्पनीहरू, 4-5वटा निर्माण कम्पनीहरूले उहाँहरूको प्रभावको कारणले गर्दाखेरि यो सार्वजनिक खरिद नियमावलीको 11 संशोधन चाहिँ सानो व्यवसाय प्रतिकूल भयो, सानोलाई विभेद गरियो, डिस्क्रिमिनेट गरियो। यो कदापि हामीलाई स्वीकार्य छैन। हामी खबरदारी गर्न चाहन्छौँ। चैत्र 14 गते हामीले राष्ट्रिय भेला बोलाएका छौँ। त्योभन्दा अगाडि सरकारले हामीसँग सहमति गरेर यो नियमावलीमा सुधार आएन भने हामीले अन्य थप कार्यक्रमहरू गर्न हामी बाध्य हुन्छौँ। अब कुनै पनि कुरा चाहिँ आन्दोलन गर्ने भनेको व्यावसायिक मान्छेहरूको चाहिँ दायरामा पर्दैन, तर बाध्य भएपछि आफ्नो रोजीरोटी खोसिने भएपछि 5 अरबसम्म 5 करोडसम्मको काम चाहिँ श्रम सहकारीले गर्ने, ठुला निर्माण व्यवसायलाई ढोका खोल्ने, उहाँहरूले चाहिँ धेरैवटा काम लिन पाउने, तर सानोले चाहिँ थोरै लिन पाउने। हामीले ठुला निर्माण कम्पनीले धेरै काम लियो, सानोले काम पाएन, बजेटको हिस्सा चाहिँ 8 जनाको हातमा 80% भयो, अरू 20%ले 17,000 व्यवसायले चाहिँ अरू काममा चाहिँ अत्यन्त अस्वस्थ प्रतिस्पर्धा गर्नुपर्ने वातावरण आयो भनेर हामीले भनेर सरकारलाई कन्भिन्स गरिसकेपछि यो जस्केलोबाट छिरेर यो कुरा आयो। यस्तो ल्याउनु थियो भने किन सरकारले हामीसँग संवाद गरेन? किन यो विधाहरूमा चाहिँ त्यो जस्केलोबाट छिर्यो? हामी त पटक पटक सरकारसँग संवाद गरेका छौँ, यस्तो किसिमले ल्याउँदा के हुन्छ भनेर महासङ्घसँग किन संवाद गरेन? यो पटकको 11 संशोधन आउँदाखेरि विगतको कार्य समितिले ठुला निर्माण व्यवसायहरूलाई सहमतिमा बनाएर सहमतिको दस्तावेज हामीले पेश गरेका थियौँ। त्यसभन्दा विरुद्ध उहाँहरूले लाग्नु भएको छ। खबरदार गर्न चाहन्छु म उहाँहरूलाई, खबरदारी गर्छु म, कदापि तपाईँहरू सफल हुनुहुन्न। तपाईँहरू अब निर्माण उद्योगबाट तिरस्कृत हुने समय आएको छ, निर्माण व्यवसाय समुदायबाट तिरस्कृत हुने समय आएको छ। यो एउटा कम्पनी दुईटा कम्पनीको नाममा चाहिँ तपाईँहरूले क्राइटेरिया बनाउने, अहिले लुम्बिनी त्यो ड्राफ्टभन्दा बाहेकको केही कुराहरू ल्याउने कुरामा चाहिँ हामीसँग सहमति भएको थिएन। त्यसरी सहमति नभइकन सहमति विपरीत अहिले सार्वजनिक खरिद नियमावलीको 11औं संशोधनका 11वटा बुँदाहरूमध्ये 6वटा बुँदा अत्यन्त राम्रा छन्, 5वटा बुँदाहरू यस्ता बुँदाहरू परे कि विगतको सरकारले जस्तै सार्वजनिक खरिद नियमावलीको संशोधन गर्दाखेरि 2076 वैशाख 30 गते छैटौँ संशोधन आयो। त्यसको 38वटा बुँदामा 32वटा बुँदाहरू अत्यन्त सकारात्मक थिए, तर 5-6वटा बुँदाहरूको कारणले गर्दा अहिलेसम्म निर्माण क्षेत्र अस्तव्यस्त छ। 2076 साल वैशाख 30 गतेदेखि आजको दिनसम्म 78 फागुन चैत्रको आज 4 गतेसम्म अस्तव्यस्तै छ। त्यो किन भयो भन्दाखेरि सरकारले नबुझेको खरिद प्रक्रिया नजानेको, खरिद विज्ञ नभएका व्यक्तिहरूले ऐन नियमावलीहरू संशोधन गर्दा भाषागत त्रुटि गर्ने र केही प्रभावशाली व्यक्तिहरूको प्रभावमा परेर समग्र निर्माण उद्योगको हितमा होइन कि 5-6 वटा कम्पनीको हितमा हुने कामहरू गर्यो। त्यसको निरन्तरता 12औं 11औं संशोधनले पनि पायो। अहिले कामको समानुपातिक वितरण भएन, काम समयमा सम्पन्न भएन, आफ्नो क्षमताभन्दा बढीका कामहरू ओगट्ने काम भयो। यसलाई कसरी समाधान गर्ने भनेर हामीले बृहत छलफल सरकारसँग गरेर, विभिन्न विकासीय मन्त्रालयका अधिकारीहरूसँग गरेर, सार्वजनिक खरिद अनुगमन कार्यालयमा बसेर छलफल गरेर, अर्थमन्त्रीज्यूसँग बसेर छलफल गरेर, गृहमन्त्रीज्यूसँग बसेर छलफल गरेर, सम्मान्य प्रधानमन्त्रीज्यूसँग पनि बसेर यो कुराहरू राखेर हामीले 11औं संशोधन सहमतिमा तयार गरेका थियौँ। त्यो सहमतिभन्दा विपरीत आउँदाखेरि हामीसँग बसेर छलफल गरेको। अब म भन्छु कि अब आगामी दिनहरूमा टेन्डर हाल्ने अवस्थै रहेन। टेन्डर प्रक्रियामै भाग लिन नपाउने 5वटा भन्दा बढी भनेपछि यसलाई असफल बनाउने तत्त्वहरू सफल भएर लागेको छ। कामको समानुपातिक वितरण प्रणालीबाट चिन्तित, यसबाट आफूले लिइरहेको लाभ जुन राज्यको विकास निर्माणको 20% 25% कमिसन लिएर ठेक्का बेच्ने मान्छेहरूको अनुकूल आयो भन्दाखेरि 5वटाको समानुपातिक वितरण हामीले त 5वटा ठेक्का सम्झौता गरेपछि छैटौँ ठेक्कामा चाहिँ सहभागिता जनाउन नपाइने व्यवस्था आउनुपर्नेमा टेन्डर प्रक्रियामै भाग लिन नपाउने भनेपछि राज्यलाई असफल बनाउने, विकास निर्माणको कामहरूलाई चाहिँ असफल बनाउने तत्त्वहरूले चाहिँ यो काम गर्यो। समानुपातिक वितरण भएन, एक दर्जनभन्दा कम निर्माण कम्पनीको हातमा चाहिँ मुलुकको 80% काम गयो। यसले गर्दाखेरि उहाँहरूले त्यो कामहरू आफ्नो क्षमताको आधारमा काम लिने, तर कम क्षमता भएका निर्माण कम्पनीहरूलाई हस्तान्तरण गर्ने, आफ्नो सब कन्ट्र्याक्टरको नाममा, जोइन्ट भेन्चरको नाममा, पेटी कन्ट्र्याक्टरको नाममा जुन प्रवृत्ति छ त्यसले गर्दा राज्यले पनि समयमा संरचना पाएन, आम जनताले पनि प्राप्त गर्नु पर्ने सुविधाहरू अस्पताल, सडक, पुल समयमा प्राप्त गर्न सकेन। यसको निराकरणको लागि हामीले कामको समानुपातिक वितरण, ठुला निर्माण व्यवसायीहरूले ठुलो कामहरू गर्ने, सानो काममा हस्तक्षेप नगर्ने भन्ने हिसाबले हामीले सहमति जनाएअनुसार 5वटा काममा अहिले के गरियो भन्दाखेरि आइसिबी कन्ट्र्याक्टमा चाहिँ विभिन्न विधामा 3-3वटा लिन पाउने भनेर यो निर्माण क्षेत्रमा 10-12वटा विधा छ भन्दा एउटै कम्पनीले 30-32वटा काम आइसिबी लिने र 5वटा एनसिबी काम पनि लिने भन्दाखेरि यो सानोको काममा फेरि हस्तक्षेप गर्न उहाँहरू आउनुभयो। यो सरासर गलत भएको छ। म खबरदार गर्न चाहन्छु ती साथीहरूलाई जो सानाका भाग खोज्न आउनुभएको छ, उहाँहरूलाई म खबरदार गर्छु, तपाईँहरूले यस्तो क्रियाकलाप बढाउने हो भने हामी तपाईँहरूको विरुद्ध एकजुट भएर हामी तपाईँसँग भौतिक कारवाही पनि गर्नु पछि पर्दैनौँ। म खबरदार गर्छु ती साथी दुष्ट साथीहरू जसले सानाका भाग खोज्ने काममा चाहिँ प्रेरित गरेर प्रभावमा पारेर यो सार्वजनिक खरिद नियमावलीको 11औं संशोधन ल्याएको छ। र सम्मान्य प्रधानमन्त्रीज्यू र यो सरकारलाई के अनुरोध गर्छु भन्दाखेरि 11औं संशोधनमा भएका त्रुटिहरूलाई चाँडोभन्दा चाँडो सम्बोधन गरेर निर्माण उद्योगलाई व्यवस्थित गर्न, निरन्तरता दिन सम्मान्य प्रधानमन्त्रीज्यू चिन्तित हुनुपर्छ, विकास मन्त्रालयका मन्त्रीज्यूहरू चिन्तित हुनुपर्छ। म मान्य गृहमन्त्रीज्यूलाई पनि अनुरोध गर्न चाहन्छु र प्रमुख रूपमा म अर्थमन्त्रीज्यूलाई के अनुरोध गर्न चाहन्छु भन्दाखेरि 5 करोडसम्मका सहकारीका कामले गर्दाखेरि साना निर्माण व्यवसायहरूको रोजीरोटी खोसिने भयो। अप्रत्याशित रूपमा भएको मूल्य वृद्धिलाई सम्बोधन नगर्ने हो भने निर्माण व्यवसायीले चाहेर पनि काम गर्न सक्दैन र बाध्य भएर कन्स्ट्रक्सन होलिडे मनाउनु हामी बाध्य हुनेछौँ। यस्तै अप्रत्याशित मूल्य वृद्धि 2065 सालमा हुँदाखेरि तत्कालीन सरकारले मूल्य वृद्धि निर्देशिका भाग 1 जारी गरेको थियो। त्यस्तै गरेर यो सरकारले पनि मूल्य वृद्धि निर्देशिका भाग 2 जारी गरेर निर्माण उद्योगलाई सुचारू गर्नको लागि, कामलाई निरन्तरता दिनको लागि, अर्थतन्त्र चलायमान गर्नको लागि, देश विकासको लागि अहिले भएको अप्रत्याशित मूल्य वृद्धिको सम्बोधन हुन आवश्यक छ।